हरिओम। ज्योतिष शास्त्र के हो? ज्योतिष फलादेश मिल्छ कि मिल्दैन? मिल्छ भने कति प्रतिशत मिल्छ? प्रश्न छ। ज्योतिषको फलादेश त 100% मिल्छ। ज्योतिष विज्ञान हो र यो अकाट्य विज्ञान छ, ठिक ठिक मिल्छ। ग्रहहरूको गति कस्तो छ पत्ता लगाउने विज्ञान हो ज्योतिष विज्ञान। जुन समयमा चन्द्रग्रहण या सूर्यग्रहण लाग्छ भनेर फलादेश गरिएको छ, त्यही समयमा सूर्यग्रहण लाग्छ, त्यही समयमा चन्द्रग्रहण लाग्छ। एक निमेष पनि फरक पर्दैन। जति बजेर जति मिनेट जाँदा सूर्यग्रहण लाग्छ भनिएको छ, त्यति बजेर त्यति नै मिनेट जाँदा सूर्यग्रहण लाग्छ। जुन समयमा जुन ग्रहहरू उदाउँछ भनिएको थियो, जुन ग्रह अस्ताउँछ भनिएको थियो, त्यही समयमा त्यही ग्रह उदायो या अस्तायो, फरक परेन। त्यसैले ग्रहण पनि फरक पर्दैन। सूर्यग्रहण चन्द्रग्रहण त्यही समयमा लाग्छ, फरक पर्दैन, ठिक मिल्छ। तर मानिसको विषयमा गरिएको फलादेश चाहिँ किन नमिल्या होला प्रश्न आउँछ। मानिसको विषयमा गरेका फलादेशहरू 100% मिल्दैन। स्वभाव मिल्न सक्छ। यो व्यक्ति यो समयमा जन्मिएको छ, जन्मको आधारमा व्यक्तिको स्वभाव बताउन सकिन्छ, तर भविष्यमा घट्ने घटना बताउन सकिँदैन। ठिक ठिक मिल्दै मिल्दैन। जब ग्रहण यतिखेर लाग्छ ज्योतिषले मिलाउन सक्छन्, भोलि घट्ने घटनाहरू किन मिलाउन नसकेको? ठिक मिल्दैन। यो ज्योतिष देखाएर भाग्यको परीक्षण हामी गर्छौं, तर यो अर्थहीन छ, केही पनि मिल्नेवाला छैन। हामी हेरौँ विगतका घटनाहरूलाई, इतिहासलाई हेर्ने हो भने हाम्रो देशमा राजपरिवारले जस्तो ज्योतिषमाथि भरोसा अरू कसैले गरेन। कुनै पनि कार्य गर्नुभन्दा अगाडि ज्योतिष देखाइन्थ्यो, शुभ छ कि छैन, यो समयमा यो काम गर्न हुन्छ कि हुँदैन, यदि दुष्प्रभावहरू छन् भने त्यसलाई हटाउनलाई स्वस्ति शान्ति पूजापाठ खुब खुब गरिन्थ्यो, प्रत्येक व्यक्तिको भाग्य हेरिन्थ्यो। तर त्यही राजपरिवार पुरै वंश सखाप भयो, त्यति ठुलो घटना घट्यो, त्यत्रा मानिसहरूको मृत्यु भयो एकै ठाउँमा। ज्योतिषले किन पत्ता लगाउन सकेन? ज्योतिषले किन भन्न सकेन कि यो दिन यति बजेर यति मिनेट जाँदाखेरि यो घटना दरबारमा घट्दैछ र यो दुष्प्रभावलाई हटाउने विधि पनि छ, त्यो विधि प्रयोग किन गरिएन र यो घटनाको जानकारी पहिल्यै किन दिइएन? थाहा छैन, कसरी दिने? ज्योतिष विज्ञान ग्रहहरूको लागि विज्ञान हो। कतिखेर चन्द्रमा उदाउने या अस्ताउने भन्न सक्ला, तर मानिसको विषयमा भन्न सक्दैन। किन सक्दैन भने पुरै प्रकृति नियममा चलेको छ। सूर्य आज जुन समयमा उदायो, अर्को वर्षको यो दिनमा यही समयमा उदाउँछ, जस्ताको तस्तै, उसको नियममा फरक छैन, सबै नियम सङ्गत छन्। पुरै प्रकृति नियममा चल्छ। वनस्पतिहरू आफ्नो नियममा छन्, जनावरहरू आफ्नो नियममा छन्। शाकाहारी जनावरहरू जतिसुकै भोक लागोस् माछा मासु खाएर पेट भर्दैन। मांसाहारी जनावरहरू पनि मासु नै खोज्छन्, घाँस खाएर पेट भर्दैन। जनावरहरूलाई कसले के गर्ने छुट्याइएको छ, नियम बनाएको छ र त्यो नियमभन्दा तलमाथि कोही गर्दै गर्दैन। नियमलाई मेच्ने, नियमभन्दा तलमाथि गर्न सक्ने सामर्थ्य मानिसलाई मात्रै दिएको छ। मानिसले मात्रै नयाँ नियम बनाउन सक्छ, पुरानो नियमलाई तोड्न सक्छ। यो क्षमता मानिसलाई दिएको छ। मानिसले सबै कर्म गर्न सक्छ, मानिसले गर्न नसक्ने कुनै कर्म छैन। र मानिसमा दया, प्रेम, करुणा यस्ता शुभ भावहरू पनि पठाएको छ। आफ्नो विवेक मानिसले प्रयोग गर्न सकोस्, आफ्नो विवेकबाट मानिस सञ्चालित हुन सकोस् भनेर मानिसलाई विवेक दिएर पठाएको कारणले यो स्वतन्त्रता पनि दिएको छ। कतिखेर कुन व्यक्तिले के गर्छ भन्नै सकिन्न।
अब कसरी भाग्य बताउने, कसरी फलादेश गर्ने? फलादेश त त्यसको गरिन्छ जो नियममा हिँड्छ। मानिस नियममा हिँड्दै हिँड्दैन, कसरी फलादेश गर्ने? कुन व्यक्तिले कतिखेर के गर्छ थाहै छैन। मानिसको भाग्य दैवले पनि जान्दैन, दैवलाई पनि थाहा छैन, ईश्वरलाई पनि थाहा छैन कि मानिस के गर्छ। मानिसको आफ्नो भाग्य आफै निर्माण गर्छ। उसले कस्तो कर्म गर्छ त्यो अनुसारको फल भोग्छ। व्यक्तिको फलादेश व्यक्ति आफैले मात्रै निर्धारण गर्न सक्छ, कुनै ज्योतिषीले सक्दैन। कुन घटना कतिखेर व्यक्तिले घटाउँछ त्यो व्यक्तिलाई मात्रै थाहा छ, अरूलाई थाहा हुँदै हुँदैन। कसको मनमा के छ कसरी थाहा पाउने? प्रकृतिलाई हामीले नजिकबाट हेऱ्यौँ र विश्लेषण गर्यौँ भने कुन जनावरले कतिखेर के गर्छ हामी पत्ता लगाउन सक्छौँ, तर मानिसको सक्दैनौँ। मानिस तुरुन्तै परिवर्तन हुन सक्छ। आज एउटा मनस्थितिमा काम गरेको छ, भोलि तुरुन्तै फर्किन सक्छ। अनुमानै गर्न नसकेको अवस्थामा मानिस पुग्न सक्छ। त्यसैले मानिसको भाग्य बताउन सकिन्न। मानिस नियममा चल्दैन। नियममा चल्दिने भइदिया भए, प्रकृतिको नियम अनुसारको कर्म गर्ने भइदिया भए ग्रहहरूको उदय र अस्त जस्तै मानिसको पनि भाग्योदय र भाग्य अस्तको फलादेश गर्न सकिन्थ्यो। मानिस कर्मद्वारा सञ्चालित छ र कर्म गर्ने स्वतन्त्रता मानिसलाई छ। यही कर्म गर्नुपर्छ भन्ने नै छैन, आफ्नो कर्म व्यक्तिले छनौट गर्न सक्छ। प्रत्येक मानिसको फरक फरक कर्म छ, किनभने प्रत्येक व्यक्तिलाई फरक फरक कर्म छनौट गर्ने स्वतन्त्रता छ। र मानिस प्रगतिमुखी हो। आज जुन स्थिति छ त्योभन्दा माथि उठ्नुपर्छ र यो नै धर्म हो र मानिसको कर्तव्य पनि यही हो। आजको स्थितिभन्दा म अरू विकसित बनाऊ, आज चेतनाको स्तर जस्तो छ त्योभन्दा अरू विकास गरौँ, अरू विकसित बनाऊ। कर्म बिग्रियो, भाग्य बिग्रियो। हामीले पशुको कर्म गर्न थालेका छौँ। अरूलाई सताउने, दुःख दिने काम मानिसको हुँदै होइन। मानिस त माथि उठ्न सक्छ, देवता बन्न सक्छ। आजसम्म जति पनि भगवानहरू छन्, देवताहरू छन्, मानिसबाटै विकसित भएका हुन्। भगवान गौतम बुद्ध पनि बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि सामान्य राजाको छोरा हुनुहुन्थ्यो, मानिस नै हुनुहुन्थ्यो। बुद्धत्व प्राप्त गरेर भगवान बन्नुभयो। मानिस भगवान बन्न सक्छ, मानिस फेरि पशुमा झर्न पनि सक्छ। हामीसँग विवेक छ, बुद्धि छ, विचार गर्ने क्षमता छ, भाव छ, प्रेम छ, दया छ, करुणा छ। यी हामीसँग भएको सम्पदालाई पुरै प्रयोग गर्नुपर्छ। यिनीहरूको प्रयोगद्वारा आफूले गर्ने कर्मको छनौट गर्नुपर्छ। कस्ता कर्म गर्दाखेरि राम्रो हुन्छ, अरू सबैको पनि भलो होस् र मेरो आफ्नो पनि भलो होस्। कस्ता कस्ता काम गर्दा मेरो उन्नति हुन्छ, प्रगति हुन्छ, त्यस्ता कर्म छनौट गर्यौं भने त्यो कर्मको फलबाट हाम्रो भाग्य बन्छ। नराम्रा कर्महरू गर्यौं भने त्यो कर्मको फलबाट हाम्रो भाग्य नराम्रो बन्छ। कसैलाई कुनै ग्रह दशा लाग्दैन, हामी स्वस्ति शान्ति गर्छौं, ग्रह दशा लाग्यो भन्छौं। ग्रह दशा लाग्दै लाग्दैन। ग्रह दशा कसैलाई बिगार्नको लागि हुँदै होइन। कुनै पनि राहु केतुलाई हामीसँग के को दुश्मनी होला? हामीले राहु केतु लगायतका ग्रहहरूको के चाहिँ बिगार्दैछौँ र हाम्रो नराम्रो गर्ने? होइन, उनीहरूले नराम्रो गर्दैन, सबैको भलाइ मात्रै गर्छन्, नराम्रो कसैले गर्दैन। यो प्रकृतिले कसैको नोक्सान गर्दैन, नोक्सान हामी आफैले गरेका छौँ। नराम्रो काम गरेपछि नराम्रो फल आउँछ, अनि भाग्यलाई दोष दिएर के गर्नु, ग्रह दशालाई दोष दिएर के गर्नु? राम्रो कर्म गरौँ न, अनि कसरी लाग्छ ग्रह दशा हेरौँ त। नराम्रो काम गरेपछि त नराम्रो फल आउँछ, राम्रो काम गऱ्यौँ राम्रो फल आउँछ। हामीले उखु रोप्यौँ, जतिसुकै राहु केतु लागे पनि त्यो उखुबाट निमको जस्तो तितो रस आउँछ र त्यहाँबाट त्यो गुलियै आउँछ। र निमको बोट रोपेर जतिसुकै स्वस्ति शान्ति गर्नुहोस्, त्यहाँबाट उखुको जस्तो गुलियो रस आउँछ र? आउँदैन। त्यहाँबाट त्यो तितो नै आउँछ। हामीले कर्म कस्तो गर्यौं? कर्म जस्तो गर्छौं त्यस्तै फल आउँछ। ग्रह दशालाई दोष दिन आवश्यक छैन। यहाँ कुनै भूत प्रेत हुँदैन, कुनै ग्रह दशा कसैलाई लाग्दैन। हाम्रो कर्म लाग्छ। हाम्रा गलत कर्महरू नै दशा हुन्। अरूलाई बिगार्ने, अरूको नोक्सान गर्ने, अरूलाई सताउने, अरूको लुटेर खाने, अरूलाई थिचोमिचो गर्ने, दबाउने, अरूलाई घोचका पेचका लगाउने, चित्त दुख्ने गरी अपशब्द बोल्ने, यी हाम्रा ग्रह दशाहरू हुन्। हो, यिनीहरू लाग्छन्, यिनीहरूले हामीलाई दुःख दिन्छन्। आफ्नो आचरणमा सुधार गरौँ, आफ्नो बानी बेहोरामा सुधार गरौँ, आफूलाई सुधारौँ। कुनै पनि ग्रह दशाले केही नोक्सान गर्न सक्दैन। ग्रह मण्डल, तारा, नक्षत्र सबै कुरा प्रकृतिले जे गर भनेको छ त्यो मात्रै गर्छन्, एक रति दायाँ बायाँ गर्दै गर्दैनन्। तर मानिसलाई स्वतन्त्रता दिएको छ, बाबु गर, आफ्नो हिसाबले आफ्नो जीवनलाई सञ्चालन गर। सुख पाउनु पनि तेरो कर्म, दुःख पाउनु पनि तेरो कर्म। आफ्नो कर्मको प्रभावबाट त देवता बन्न पनि सक्छस्, आफ्नो कर्मको प्रभावबाट त दानव बन्न पनि सक्छस्। बाबु तेरो खुसी। यो स्वतन्त्रता हामीलाई परमात्माले दिएको छ। सर्वहिताय, सर्वकल्याणको लागि कर्म गरौँ। कुनै पनि प्रकारको दुष्प्रभाव हामीमाथि पर्दैन। मानिस जतिखेर शुभ कर्म गर्छ त्यही साइत हो। साइत जुराउन आवश्यक छैन। शुभ कर्म गर्ने क्षण नै साइत हो, अशुभ कर्म गर्ने क्षण नै कुसाइत। आफ्नो र अरूको हित हुने कर्म गर्ने भाव आयो, यही हो साइत। शुभ कर्म शुभ साइत। आफ्नो साइत आफै बनाऊ, भाग्यवादी होइन कर्मवादी बनाऊ। र हामीलाई ईश्वरले भाग्यवादी बन्न जन्माएकै होइन, भाग्यको भरोसा गर्न मानिसलाई जन्माएकै होइन, मानिसलाई कर्म गर्न जन्माएको। त्यसैले मनुष्य योनिलाई कर्म योनि भनिन्छ। शुभ कर्म, शुभ कर्मले मात्रै हाम्रो शुभ भाग्य, शुभ साइतको निर्माण गर्छ। सबै प्रकारका नकारात्मक शक्तिहरूलाई पराजित गर्छ हाम्रो कर्मले। हामी सबैलाई पनि शुभ कर्म गर्ने अवसर मिलोस्। हामी सबैलाई पनि भाग्यवादी होइन कर्मवादी बन्ने अवसर मिलोस् र आफ्नो र अरू सबैको कल्याणको लागि आफ्नो जीवनलाई समर्पित गर्ने अवसर मिलोस्। यो मंगल भावको साथमा हरि ओम।